गाडीमै।
अगाडि जानुहोस् है, अगाडि। सर अलि अगाडि सर्नुहोस् त, अगाडि। एक्सक्युज मी सर, अलि अगाडि सर्नुहोस् है।
दर्शकहरू स्वागत छ। यो अलिकति पृथक र भिन्न खाले हामीले यो प्रस्तुति निर्माण गर्न गइरहेका छौँ। काठमाडौँको यो साझा बसमा यात्रा गर्दै गर्दा हामीले काठमाडौँमा सवारी साधन, खास गरी सार्वजनिक सवारी साधनको यात्रा अनुभव त लिन्छौँ नै, सँगसँगै विभिन्न सञ्चार माध्यमहरूबाट यहाँहरूले जानिसकेको अथवा थाहा पाइसकेको एउटा विषय के छ भने देशको उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालिसक्नुभएका र एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ विगत 3-4 महिना यता यसरी नै सार्वजनिक सवारी साधनमा यात्रा गरिरहनु भएको छ। देशको एउटा नीति निर्माण तहमा पुगिसकेको व्यक्ति यसरी सार्वजनिक सवारी साधनमा यात्रा गर्नुका कारणहरू के के हुन सक्छन्? सामान्य रूपमा अहिलेसम्म आइसकेका कुरा हेर्ने हो भने एउटा राजनीति गर्ने राजनीतिक कर्मीका निम्ति सवारी साधन महँगो भएको र उनी व्यावसायिक पेसासँग नजोडिकन गाडी चढ्न सक्ने स्थिति नेपालका राजनीतिक दलका नेताहरूसँग नभएका कारणले आफूले गाडी चढ्न, व्यक्तिगत निजी गाडी चढ्न छोडेको उहाँले बताइसक्नु भएको छ। त्योभन्दा पनि अन्य सहजताका कुरा, आवश्यकताका कुराले पनि निजी साधनको प्रयोग अहिले सामान्य केन्द्रीय कमिटीमा भएका नेताहरूले पनि प्रयोग गरेका हामीले देखिरहेका छौँ। आवश्यकताले पनि निजी गाडी प्रयोग गर्नुपर्ने, सुरक्षाको दृष्टिकोणले पनि निजी गाडी प्रयोग गर्नुपर्ने बेलामा उहाँ भने यसरी जे भेटिन्छ टेम्पो, माइक्रो, साझा लगायतका सवारी साधनमा यात्रा गरिरहनु भएको छ। र आज हामीले पनि उहाँलाई साझा बसमा भेटेका छौँ र साझा बसमा यसरी यात्रा गरिरहँदा उहाँको यो यात्रा अनुभव र यसरी सवारी साधन प्रयोग गर्दा उहाँका काम, उहाँका राजनीतिक कार्यक्रमहरूमा पुग्नलाई भइरहेको असहजता, सुरक्षाका दृष्टिकोणले उहाँले त्यस्तो खालको कुनै समस्या भोग्नु परेको छ कि छैन, तमाम विषयहरूमा कुराकानी गर्छौँ। अब म स्वागत गर्छु उहाँलाई। स्वागत छ।
धन्यवाद। साझामा पनि भेट हुन पाइयो।
साझामा रमाइलो भइरहेछ, कस्तो भइरहेछ, यो किन यसो गर्नुभएको?
होइन, अब पहिलो कुरो त यो हाम्रा लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले सार्वजनिक यातायातमा यात्रा गरिरहनु भएको छ। अब हामीले गर्न नहुने भन्ने कोणबाट सोच्न पर्दैन। दोस्रो कुरा, हाम्रो पार्टीकै पनि हजारौँ हजार कार्यकर्ताहरू सार्वजनिक यातायातमा यात्रा गरिराखेका छन्। त्यस कारणले यसलाई साध्यै ठुलो काम गरियो भन्ने ढङ्गले म लिन्न, तर पनि यसको निश्चित उद्देश्य भन्ने छ होइन।
होइन, तपाईँ जस्तो एउटा व्यवहारिक हिसाबले आम जनताको तहमा गएर व्यवहारिकतामा त्यो प्रदर्शन गर्नु बेग्लै कुरा हो। तपाईँ त सर्वसाधारणभन्दा एक स्टेप अगाडि बढेको मान्छे, राजनीतिक कर्मी हुनुहुन्छ। राजनीतिक कर्मी एउटा चाहिँ देशको उपप्रधान र परराष्ट्र मन्त्री पनि भइसकेको व्यक्ति, एकीकृत माओवादीको उपाध्यक्ष, अनि यस्तो व्यक्ति चाहिँ सवारी साधन प्रयोग गर्दा असहज भएको छैन?
भौतिक रूपमा मलाई कुनै कठिनाइको अनुभूति छैन, किनभने यो 5-7 वर्ष नै हो हामीले निजी गाडीको प्रयोग गरेको। पार्टीको व्यवस्थापन र शुभेच्छुकहरूको सहयोगमा निजी गाडीको चाहिँ प्रयोग गरेर 5-7 वर्ष हो। त्योभन्दा अगाडि 20औँ 30औँ वर्ष हामीले यो सार्वजनिक यातायातमै हिँडेको हौँ। त्यस कारण भौतिक कठिनाइको मलाई कुनै अनुभूति छैन। तर समय चाहिँ निकै चाप हुन्छ, काम भ्याउन चाहिँ निकै गाह्रो हुन्छ होइन, त्यो स्थिति चाहिँ हो। तर तपाईँलाई म एउटा कुरा भनौँ, म समयमा अत्यन्तै ख्याल गर्ने मान्छे। मेरो यो सार्वजनिक यातायात प्रयोग गरिसकेपछि पनि कुनै कार्यक्रममा म 1 मिनट ढिलो पुगेको छैन, सबै कार्यक्रममा टाइममै पुगेको छु। तर यो समय चाहिँ अलि बढी समय खर्चिलो चाहिँ हुन्छ होइन। त्यसैले गर्दाखेरि कुनै कामहरू यो समयमा अरू बढी काम गर्न भ्याइने स्थिति त हुन्थ्यो, तर यो अनुभूतिसहित काम गर्दाखेरि छुट्टै फेरि त्यसको चाहिँ शिक्षा, त्यसको आलोक छुट्टै हुन्छ नि त होइन। त्यस कारण त्यो ठिकै छ
व्यवहारिकताको पक्षमा पनि यो त्यति छैन, अनुकूल छैन भनिन्छ। सवारी साधन अत्यन्तै वास्तवमा यो सार्वजनिक सवारी साधन यातनामय बनिरहेको अवस्था छ। छेलमछेल हाल्ने, जहाँ पायो त्यही रोकिदिने, समयमा पुग्न नसकिने यस्ता असहजताहरू छन्। यसले चाहिँ असहज बनाएको छैन। कस्तो पाउनुभयो यात्रा अनुभव?
होइन। असहज त धेरै असहज छ होइन, धेरै असहज छ। किनभने यसमा दुईटा कुरो तपाईँलाई भन्न चाहन्छु यो बारेमा। पहिलो कुरो, नेपालको राज्यको यो सार्वजनिक यातायात प्रणालीमा कुनै ध्यान नै छैन। वास्तवमा नेपालमा सार्वजनिक यातायात व्यवस्था नै छैन। यो त व्यवसायीहरूले व्यवसाय गरेका छन् र त्यसमा चाहिँ नागरिकहरू आफ्ना व्यवहारिक बाध्यताले गर्दाखेरि यात्रा गर्न परिराखेका छ। अत्यन्तै कठिनता, अत्यन्तै असहज परिस्थितिका बावजुद यथार्थ त्यो हो। यो साझा केही कालदेखि चलाउन थालेको छ, एकदम कम सङ्ख्या छ। यो त कुनै अब यो सकारात्मक कदम हो, तर यो कुनै पुग्ने कुरा त भएन। त्यस कारणले गर्दाखेरि मैले दुईटा कुरोबाट यसलाई करेक्सन गर्नुपर्छ भन्ने मेरो अनुभूति छ। एउटा, राज्यले आफ्नो जिम्मेवारी हो, दायित्व हो। आम यत्रो नागरिक काठमाडौँमा मात्रै दसौँ लाख होइन नागरिकहरू दिनौँ यात्रा गरिरहेका छन्, तर उनीहरूको प्रति राज्यको कुनै जिम्मेवारी छैन। देशभरि लाखौँ लाख, त्यसको चाहिँ कुनै चाहिँ उनीहरूप्रति जिम्मेवारी छैन र राज्यले सार्वजनिक यातायातको व्यवस्थापनै गरेको छैन, पहिलो कुरो होइन, त्यहाँ ध्यान दिनु पर्यो। त्यो त राज्यको दायित्व हो होइन, जिम्मेवारी हो, त्यहाँ छैन एउटा। दोस्रो कुरो, हामीसँग अहिले जो सार्वजनिक यातायात छन् त्यो सार्वजनिक यातायातलाई हामीले नियमन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने, त्यसमा पनि हाम्रो ध्यान छैन। यो यति अव्यवस्थित, यति भद्रगोल, यति पीडादायक छ कि चाहिँ त्यो बयान गर्न साध्य छैन। त्यस कारणले यसमा दुईटा कोणबाट हामीले चाहिँ सच्याउनुपर्छ। एउटा ओभरअल नीतिमा, एउटा चाहिँ तात्कालिक व्यवहारिक कदमहरू सञ्चालन गर्नु। यस सन्दर्भमा मैले तत्कालको भ्यालीको लागि भनेर ट्राफिकको पुलिसको चाहिँ डिआइजीलाई पनि बोलाएँ र यातायात विभागको डिजीलाई पनि बोलाएँ र तपाईँहरूले तत्काल के के गर्न सम्भव छ त्यो काममा लाग्नुहोस् अहिले होइन। हामी सरकारसँग अलि महत्त्वका साथ छलफल गर्छौँ कि सार्वजनिक यातायातको व्यवस्था गर्ने राज्यको दायित्व र यसलाई गम्भीर एजेन्डाको रूपमा राष्ट्रले लिनुपर्छ। जस्तो भन्नुहोस्, तपाईँ पश्चिमा देशहरूमा अथवा ठुलो विकसित देशहरूमा धेरै मान्छे निजी गाडीमा चढ्दैन, एकदम अवसरहरूमा, खास खास अवसरहरूमा मात्रै चढ्छन्। अरू बेलामा सार्वजनिक यातायात नै प्रयोग गरिरहेछन्, छिटो टाइममा पुग्छ, सुविधाजनक छ होइन। तर हाम्रो यहाँ चाहिँ त्यो स्थिति नै भएन। त्यस कारण यसलाई दुईटा कोणबाट करेक्सन गर्नुपर्ने हुन्छ।
यसमा दुईटा उद्देश्य देखियो। जस्तो एउटा राजनीतिकर्मी जो चाहिँ पेसागत रूपले व्यावसायिक हिसाबले काहीँ जोडिएको हुँदैन, त्यस कारणले गर्दा ऊ निजी गाडी चढ्न सक्ने हैसियतको छैन भन्ने सन्देश तपाईँले दिन खोज्नु भएको छ। अर्को भने त्यो सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्नलाई पनि एउटा म्यासेज गइरहेछ। एउटा सेलिब्रेटी, पोलिटिकल सेलिब्रेटी जस्तो मान्छे यसरी पब्लिकसँग चाहिँ जोडिएर जाँदाखेरि त्यसले सवारी साधन, सार्वजनिक सवारी साधन प्रयोगकर्ताहरूको बढेको अनुमान गर्न सकिन्छ वा बढ्न सक्छ।
हो, म
यो सँगसँगै तपाईँलाई जस्तो एउटा तपाईँकै पार्टीभित्र सामान्य केन्द्रीय सदस्यले त गाडी चढ्न सक्छ भने पार्टी आफैले पनि तपाईँलाई म्यानेज गर्न सक्थ्यो होला नि, होइन? पार्टीको उपाध्यक्ष हो तपाईँ, पूर्व उप प्रधानमन्त्री हो, परराष्ट्र मन्त्री हो पूर्व।
ठिक हो, तपाईँले भन्नुभएको कुरा म त्यसैमा आउँदै थिएँ कि मैले यो निर्णय किन गरेँ भन्दाखेरि एउटा मैले यो मान्यतामा आधारित भएर गरेँ होइन कि कुनै राजनीतिक नेताले वा त्यसमाथि कम्युनिस्ट पार्टीको नेताहरूले यो निजी गाडीको प्रयोग नै गर्नु हुँदैन भन्ने मान्यता अन्तर्गत होइन। त्यो अहिलेको आवश्यकता पनि एकात्मक बनिसकेको छ र राष्ट्रिय स्तरको जिम्मेवारी पुरा गर्न त्यसको उपयोग गर्नुपर्ने पनि हुन्छ। तर अहिलेको एउटा त राजनीतिक क्षेत्रमा यस्तो भ्रष्टीकरण भएर गयो कि पद, पैसा, सुविधाको यस्तो चाहिँ तेज दौड गयो कि कुनै मान्यता छैन, मूल्य मान्यता छैन। त्यस कारणले त्यो राजनीतिक संस्कृति चाहिँ असाध्यै विषाक्त भएर गयो, भ्रष्टीकरण भएर गयो। त्यस कारणले पनि त्यसलाई चाहिँ सबैको ध्यान आकर्षित गरौँ, करेक्सन गरौँ न होइन भन्ने हो एउटा। दोस्रो ठोस कुरा त अझ के हो भने हाम्रो पार्टीमा अहिले हामीले के भनेका छौँ भने हाम्रो पार्टीको लाइन चाहिँ क्रान्तिकारी छ, विचार राजनीति चाहिँ क्रान्तिकारी छ। हाम्रो पार्टीको चरित्र आचरण चाहिँ स्खलित हुँदै गयो, बिग्रँदै गयो, प्रदूषित हुँदै गयो, विषाक्त हुँदै गयो। त्यस कारणले त्यसलाई रूपान्तरण गर्न जरुरी छ, फेर्न जरुरी छ। नेतृत्वबाट नै सुरुवात गर्नुपर्छ। कसलाई भन्नु जाने, हामीले रूपान्तरण गरौँ फेरौँ भन्ने, तर आफैबाट सुरुवात नगर्ने हो भने रूपान्तरणको प्रक्रिया कहिले अगाडि बढ्दैन। त्यस कारणले रूपान्तरणको प्रक्रिया अगाडि बढाउन पनि पहल कदमी गरिएको। तपाईँले अघि भन्नुभयो जस्तै हाम्रो केन्द्रीय समितिका सदस्यहरूले, कमरेडहरूले चाहिँ गाडी, निजी गाडीको प्रयोग, फ्ल्याट, बच्चा बच्चीहरूलाई राम्रो स्कुल लगायतका खर्च हेर्दाखेरि महिनामा 1.5-2 लाख खर्च गरिरहेको देखिन्छ। अपवाद बाहेक कसैलाई पनि पार्टीले निर्णय गरेर यति त्यति खर्च दिएकै छैन। भनेपछि पैतृक सम्पत्ति होइन, पार्टीले निर्णय गरेर त्यो खर्च दिएको छैन र आर्थिक कारोबार वा उद्योग धन्दाबाट आम्दानी कुनै छ त भन्दा त्यो पनि गरे होइन। भनेपछि त्यो कहाँबाट आयो त?
भन्दाखेरि त्यसले हाम्रो चरित्रमा जो स्खलन पैदा गरिराखेको छ त्यसले हाम्रो दृष्टिकोणमै समस्या पैदा गर्ने भयो नि त। र पार्टीको चरित्रमा चाहिँ पुरै स्खलित गरेर बिग्रेर हाम्रो पार्टीले राष्ट्र र जनता क्रान्तिको निम्ति जे काम गर्ने भनेको छ त्यो काममा नै समस्या आउने भयो। त्यस कारणले गर्दाखेरि यो रूपान्तरणको प्रक्रियाको अथवा रूपान्तरणको एजेन्डालाई पार्टीमा स्थापित गर्न, रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न, सघाउ पुर्याउन एक प्रकारको आन्दोलनको रूपमा पनि मैले यो अभियान चालेको हुँ।
जस्तो कम्युनिस्ट पार्टीका नेताहरू होइन भन्ने, अब जनतासँग अझ बढी चाहिँ घुलमिल हुने, अझ बढी चाहिँ उनीहरूको प्रतिक्रिया बुझ्ने कुराहरू हुन्छ कम्युनिस्ट पार्टीको नेताहरू, सर्वहाराको नेता। तर तपाईँहरूको अधिकांश पार्टी नेताहरू साइरन बजाउँदै अगाडि पछाडि सेक्युरिटी राखेर मानव कि जनताबाट असाध्यै आतङ्कित भएका छन् भन्ने कुरोको म्यासेज दिँदै एकातिर प्रचण्ड लगायत बाबुराम भट्टराई हिँड्नुहुन्छ। आजको दिनमा एउटा नेताले, जस्तो मुस्ताङको प्रसङ्ग आयो त्यो बेला पनि आलोचना भयो, आजको नेता हरेक किसिमले आवश्यकताको दृष्टिकोणले जनताभन्दा एक कदम अगाडि हुन जरुरी छ। म पो गाडी चढ्छु मेरो आवश्यकताले, म हेलिकप्टर चढ्छु मेरो आवश्यकताले, तर जनता पब्लिक तिमीलाई पनि कम्तीमा पनि एउटा गाडी, एउटा चाहिँ घरको व्यवस्थापनसम्म गर्न सक्छु गर्छु भन्ने हो कि जनता साइकलै चढेको छ म पनि साइकलै चढ्छु भन्ने हो?
अनि तपाईँले भने ठिक भन्नु, त्यसैले त मैले भने यसलाई मैले सिद्धान्त सदाको लागि आदर्श बनाउन खोजेको होइन, होइन। यो दुईटा कुरो, एउटा चाहिँ पार्टीको रूपान्तरण होइन, एउटा राजनीतिक क्षेत्रमा देखा परेको जो विषाक्तता छ, भ्रष्टीकरण छ, त्यसमा सबै राजनीतिक नेताहरूको ध्यानाकर्षण गराउनको निम्ति खोजेको हुँ एक। त्यस कारण यो आन्दोलन हो, नियमित जीवन मात्रै होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी हरेक क्षेत्रमा लिडरसिपले अनुभूतिको तहमा गएर यसको समस्यालाई पहिचान गरेर समाधान गर्ने कुनै पहल कदमी नगर्ने हो भने यो देश त यथास्थितिमै रुमलिने भयो। हामी सबै के भन्ने भयौँ त भने हाम्रो यस्तो समस्या छ भन्ने भयौँ, समाधानको यो उपाय छ, यस्तो सम्भावना छ भन्ने भयौँ, देश चाहिँ उस्तै उस्तै यसरी कुदिराखेको छ। मैले त भन्ने छु हाम्रो देशको विकासको गति यही मन्दी हुने हो भने यत्रो सुन्दर देश औँलामा गर्न सक्ने मात्रै छ, यति सुन्दर देश, यति विकासको समृद्धिको चाहिँ आधारहरू भएको देश होइन, यो पनि औँलामा गर्न सकिने मात्रै छ। तर हामी अत्यन्तै अल्पविकसित, कमजोर, गरिब, विपन्न र हाम्रा सारा युवाहरू चाहिँ खाडी मुलुकमा चाहिँ हरेक दिन हजारौँको सङ्ख्यामा चाहिँ गइराखेका छन्, होइन, रोजगारीको निम्ति गइराखेका छन्। अब सहरको उच्च मध्यम वर्गदेखि माथि युरोप, अमेरिका, अस्ट्रेलिया गइराखेका छन्। अनि नेपाल चाहिँ त युवाहरू खाली हुने र वृद्धाश्रम जस्तो हुन लागिसक्यो। त्यस कारणले यसमा सकारात्मक गुणात्मक हस्तक्षेप कसरी गर्ने त भन्दाखेरि क्रान्तिकारी भने पनि, आन्दोलनकारी भने पनि, परिवर्तनकारी भने पनि सबै यथार्थवादी हुन लागेको देखेँ मैले त। कुरो चाहिँ दैनिकमा युज टु भइराखेको छ। गुणात्मक हस्तक्षेप गर्ने चाहिँ फेरौँ, यो समस्या छ, यसलाई समाधान यसरी गरौँ, यो सम्भावना छ, यो सम्भावनालाई पक्रौँ, त्यो चाहिँ मात्रा मात्रा गरेर होइन, गुणात्मक हस्तक्षेप गरौँ भन्नुपर्ने आवश्यकता छ। त्यो नेपालमा भएन। लिडरसिपले कहीँ न कहीँबाट पहल गर्नुपर्छ भनेर दोस्रो एप्रोच चाहिँ के हो त भने जनतासँग नजिक भएर यो समस्याहरू के हुन् अझ बढी अनुभूतिको तहमा गएर बुझ्ने, त्यसलाई समाधान गर्न सार्वजनिक नीतिमा प्रभावित पार्ने ढङ्गले चाहिँ भूमिका खेल्नु भन्ने पनि हो।
जस्तो यसरी दिनौँ जस्तो सयौँ युवा अरे सयौँ व्यक्तिहरूसँग भेट भइरहेछ तपाईँको, जनताको दुःखलाई अझ प्रत्यक्ष रूपमा निहाल्नु भएको छ, सवारी साधन, सार्वजनिक सवारी साधनको दुःख, नेताहरूप्रति राजनीतिक दलहरूप्रति एक खालको वितृष्णा छ है जनतामा,
त्यो छ। म आम जनतालाई दोष दिन्न,
कस्तो प्रतिक्रिया पाउनुहुन्छ उहाँहरूबाट? के खालका सुझावहरू, के खालका चाहिँ गुनासोहरू, कस्तो?
म त होइन। एउटा त के छ भने आम जनताको राजनीतिक नेतृत्वप्रति र त्यस कारणले राजनीतिप्रति नै वितृष्णाको स्थिति पैदा भइराखेको छ। यसको मूल जरो कारण चाहिँ राजनीतिक नेतृत्व नै हो। आम जनतालाई दोष दिन मिल्दैन, किनभने राजनीतिक नेतृत्वले होइन यत्रो सुन्दर यति सम्भावनायुक्त देशमा मूल्य मान्यता र आदर्शमा अडिग भएर यसको समृद्धि र सामाजिक न्यायको निम्ति गुणात्मक काम गर्न सकेको भए यस्तो पैदा हुँदैन थियो। त्यस कारण पहिलो आत्मालोचना, आत्मनिरीक्षण पार्टी र तिनका नेतृत्वले गर्नुपर्छ भन्ने म ठान्छु। तर अर्को कुरा के छ त भन्दाखेरि यस प्रकारको राजनीतिक मूल्य मान्यताको ह्रासका कारणले गर्दाखेरि आम जनतामा पनि कस्तो धारणा अतिमा गइसकेको छ भने कोही मान्छे पनि राम्रो हुन्न, नेता भनेपछि कुनै सकारात्मक कदम चाल्न खोजे पनि यो पनि ढोङ्गै होला, यो पनि नाटकै होला, यो पनि कुनै खास उद्देश्यद्वारा चाहिँ होला, मतलब निहित उद्देश्यद्वारा होला भन्ने सोच्ने पनि अतीतमा नै गइसकेको छ। तर त्यस कारणले जनतालाई दोष दिन त मूलभूत हुँदैन र आम जनतालाई अपिल गर्ने कुरा के हो भने हामी सबै मिलेर सच्याउने हो। त्यस कारणले कहीँ बिउ छ भने, कोही सकारात्मक चिज छ भने त्यसलाई बलियो बनाउने, त्यसलाई प्रोत्साहित गर्ने काम पनि गर्नुपर्छ। नेता भनेपछि सबै खतमै खतम पनि छैनन्, हामी चिन्तित पीडित पनि छौँ। यो कसरी गुणात्मक हस्तक्षेप देशलाई लैजाने होला, राजनीतिक क्षेत्रमा व्याप्त भ्रष्टाचार, सत्ता लोलुपतालाई कसरी चाहिँ अन्त्य गर्ने होला, बाह्य शक्ति केन्द्रमुखी प्रवृत्तिलाई कसरी रोक्ने होला भनेर चिन्तित छौँ र त्यो चिन्तन पनि गरिरहेका छौँ यसलाई कसरी समाधान गर्ने भनेर। यो पक्षमा चाहिँ जनताले सोच्नु पर्यो। तर जनताको राजनीतिक पार्टी र नेतृत्वप्रतिको वितृष्णाको मूल कारण चाहिँ राजनीतिक नेतृत्व नै हो। आफ्नो आत्मनिरीक्षण गर्न जरुरी छ।
जस्तो पब्लिकको तहमा संविधान नबनेका प्रति, यो सङ्क्रमण बढेको प्रति कुन तहको आक्रोश, कुन तहको चाहिँ गुनासो पाउनुभयो?
होइन, कस्तो छ भने यो अन्तिम अवसर पाछ राजनीतिक पार्टीहरूले, त्यो गरेन भने यिनीहरू पनि सिद्धिन्छन्, हामीलाई पनि सिद्ध्याउने भए भन्ने चाहिँ छ होइन। त्यस कारण राजनीतिक पार्टीहरूको अर्को विकल्प चाहिँ निरङ्कुश तन्त्र वा देशभित्रको शक्तिहरूको विकल्प बाह्य शक्ति नेपाली जनताले सोचेको छैन। तर अन्तिम अवसर हो यो, सम्हालिऊ भन्ने छ, चेतावनी छ आम जनताको।
अलि आश्चर्य पनि अलि नौलो पनि मान्नुहुन्छ होला है, जसरी अहिले यहाँ धेरै हुनुहुन्छ जनताहरू, धेरै चाहिँ बस्नु भएको छ, विभिन्न तह विभिन्न पेसा व्यवसायबाट आउनुभएका आम आम
मैले आनन्दकै अनुभूति गरिराखेको छु है, जनतासँग प्रत्यक्ष उठबस होइन, उनीहरूको कुराकानी होइन, माया सद्भाव र कतिपय तिता प्रतिक्रियाहरूको बिचबाट जब म अगाडि बढिराखेको छु।
केही त्यस्ता रोचक समाचारहरू सुन्न हेर्न पाइन्थ्यो। विदेशमा प्रधानमन्त्री कहाँ साइकल चढेर गए अरे, राष्ट्रपतिले चाहिँ साइकल चढे, कहाँ हलो जोते भन्ने हामीले यहाँ पनि देख्न पायौँ है। एउटा देशको प्रतिष्ठित नेता जो सार्वजनिक सवारी साधन भाडा तिरेर चढिरहेछ।
मैले जे ठिक लाग्छु देश र जनताको पक्षमा, त्यसको निम्ति अरू कुनै उद्देश्य नराखेर नै काम गर्छु। त्यस कारणले मलाई यो धेरै ठुलो गरेँ भन्ने पनि छैन, हजारौँ जनता लाखौँ जनता गरिराखेकै छन्। तर राष्ट्रलाई निकास दिन हामीले खालि गफ मात्रै कुरा गरेर, भाषण मात्रै गरेर आफ्नो सम्पूर्ण जीवन आचरण चाहिँ पुरै चाहिँ जनताबाट पर जाने गरेर चाहिँ हलाउँदैन, त्यसमा त ध्यान दिनै पर्छ।
दिनमा कतिपटक तपाईँ यसरी निस्किनुहुन्छ अनि कतिपटक चाहिँ गाडीहरू प्रयोग गर्नुहुन्छ, कस्ता खालका चाहिँ समस्याहरू छन्?
ठेगान छैन, अनि ठेगान छैन। समस्या त मैले अघि नै भने, भनौँ न धेरै माइक्रोबस चढाइ हुन्छ, साझा कहिलेकाहीँ पाइन्छ, एकदम थोरै छ, कहिलेकाहीँ टेम्पोमा चढिन्छ होइन। तपाईँको अब दुईवटा सिट छ, तिनजना बस बस भन्छ, अब बिचरा मिलेर बसे त राम्रै भयो है। अब जिउ ठुल्ठुलो त अट्दैन नि त्यहाँ, ए तिनजनाको हामी बस्ने गरेछ राख भन्छ, त्यहाँ दुर्व्यवहार बोल्छ। चारजनाको सिट छ, पाँचजना बस्नै पर्छ त्यहाँ, नअटे पनि कुरो होइन। विद्यार्थी आउँछ बिचरा, उसले आइडेन्टिटी कार्ड देखाउँछ कन्सेसनको लागि, विद्यार्थी आएपछि गाली गर्छन्, यो किन पसिहाल्यो, मेरो पैसा कम हुने भयो भनेर, कुरो सुन्नु त। अनि अलिकति चाहिँ अब यति धेरै माइक्रो बस त झन् तपाईँको ओहो कहिले यस्तो वेगवान रूपले चलाउँछ मान्छे नदेखेपछि त्यहाँ कहाँ एक्सिडेन्ट पर्ने हो भन्ने छ होइन। त्यसपछि अर्को गाडी आइरहेको हुन्छ, त्यसलाई ओभरटेक गर्छ होइन। अनि स्टपमा मात्रै रोक्ने छैन। मैले अहिले के भनेका छु भने
जस्तो सार्वजनिक सवारी साधनहरू महिला मैत्री, अपाङ्ग मैत्री, बालबालिका मैत्री छैनन्, अझ त्यहाँ पनि महिला हिंसा र महिला दुर्व्यवहारहरू भइरहेको हुन्छ भनिन्छ, त्यो चाहिँ कस्तो छ?
पटक्कै छैन, अझ त्यो व्यवस्थापन राम्रो छैन, व्यवस्थापन राम्रो छैन।
जस्तो तपाईँले एकजना सहचालकलाई पनि कारवाही गराउनु भयो।
अर्को कुरा त म के भन्छु भने नेपाली नागरिकहरूको चेतना स्तर पनि सांस्कृतिक स्तर पनि कमजोर छ। महिलाको लागि भने सिट राखिराखेको हुन्छ, धचक्क गएर पुरुषहरू बसिरहेको कुरो होइन नि त। महिला उभिराखेको छ, कहिलेकाहीँ त बुढाबुढी नै बुढी नै उभिराखेको छ, के मतलब छैन। माने यति अनैतिक पनि देखा पर्छ, तर मूलभूत रूपमा के भने व्यवस्थापन राम्रो छैन होइन। त्यस कारणले गर्दाखेरि मैले अहिले के भनेपछि एउटा त के भने स्टपमा मात्रै रोक्ने, त्यहाँ पनि पिक एन्ड ड्रप, जो क्युमा बसिरहेको छ त्यसलाई चढाउने, जो झर्ना अगाडि बसिरहेको छ त्यसलाई झारिदिने, नकुर्ने अगाडि जाने होइन। र सिटमा सिटको जति मात्रै राख्ने, अरू हल्का ढङ्गले जति बस्न सक्छन् त्यतिलाई राख्ने। त्यस पछाडि चाहिँ व्यवहार चाहिँ राम्रो गर्नलाई चालकहरूलाई, कन्डक्टरहरूलाई ओरिएन्टेसन प्रोग्राम दिन पर्यो भने ओरिएन्टेसन दिने अहिले भएको छ। ओरिएन्टेसन प्रोग्राम नियमित रूपमा गर्ने, फ्रिक्वेन्टली बढाउने, कारवाहीको प्रक्रियामा धेरै बढाउने होइन। यो उल्लङ्घन, अनुशासन उल्लङ्घन गर्दाखेरि होइन र दुर्व्यवहार गर्दाखेरि यो प्रक्रिया पनि हाम्रो कुराकानी भइ नै राखेको छ होइन। त्यस कारण यो त म भन्नु न, मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि नेपालमा सार्वजनिक यातायातको कुनै व्यवस्था नै छैन।
यही क्रममा दर्शकहरू, हामी लाजिमपाटबाट चढ्यौँ साझा बस, जहाँ एक नेकपा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ पार्टीको मिटिङ पार्टीको कार्यक्रम अन्तर्गत उहाँका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा पुग्नु भएको थियो र फर्कने क्रममा हामीले उहाँसँग समय मिलाएर उहाँसँगै साझा चढेका छौँ र अहिले हामी यो जाउलाखेल क्षेत्रमा आइपुगेका छौँ। जाउलाखेल क्षेत्रमा आइपुग्दासम्म उहाँसँग यात्रा अनुभव सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा पनि हामीले कुराकानीहरू जोडेका छौँ। यो क्रममा यसरी यात्रा गरिरहेका सर्वसाधारणसँग पनि कुराकानी गर्छौँ, जो एक देशको नेता जो चाहिँ उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भइसक्नु भएको राष्ट्रिय व्यक्तिसँग यात्रा गर्दै गर्दा र उहाँ सार्वजनिक सवारी साधनमा यात्रा गर्दा कस्तो अनुभव हुन्छ भनेर कुरा गर्छु। एकजना महिला हुनुहुन्छ। नमस्कार, तपाईँले हाम्रा कुरा पनि सुन्नुभयो, सँगैको सिटमा बस्नु भएको छ, चिन्नुहुन्छ होइन उहाँलाई? कस्तो लागिरहेछ एउटा होइन देशको नेता, राष्ट्रिय राजनीतिको केन्द्रमा भएको नेता यसरी सार्वजनिक सवारी साधन चढिरहँदा? सवारी साधनमा के कस्ता समस्याहरू तपाईँले पाउनु भएको छ? महिलाहरूको लागि कस्तो समस्या छ, कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अहिलेसम्म त राम्रै भइदियो हुन्छ। हामीलाई यहाँ अब यसमा कति भिड भइराखेको हुन्छ, उभिराखेको हुन्छ, त्यसमा सिटहरू नभइरहेको हुन्छ, त्यसमा बस्न पाइदिए हुन्छ।
तपाईँलाई लागेको थियो कहिले यसरी कुनै एउटा राष्ट्रिय राजनीतिमा चर्चामा रहेको नेता यसरी सवारी साधन चढिरहेको हुन्छ भन्ने कुरा
अहिले यो फर्स्टचोटि
सुन्नुभएको थियो पहिले? सुन्नुभएको थियो? ए सुने, देख्न पनि पाउनु होइन आज।
आज देख्न पाइयो।
यही क्रममा हामी कुराकानी गर्छौँ। जस्तो यहाँ गाडीका सहचालक हुनुहुन्छ, तपाईँ कृपया उठिनु होला। नमस्ते हजुर, नमस्ते। तपाईँको नाम के?
मेरो नाम पेसल कुमार नेउपाने हजुर।
उहाँलाई चाहिँ कतिपटक चढाउनु भयो साझामा?
मैले त आज फर्स्ट टाइम देख्दैछु हजुर।
फर्स्ट टाइम देख्नुभयो?
हजुर
उहाँले झन्डै 3-4 महिनादेखि यसरी सार्वजनिक सवारी साधन प्रयोग गरिरहनु भएको छ।
हजुर। मैले चाहिँ अब आज पहिलो भएको हुनाले पहिलोचोटि भएको।
जस्तो तपाईँहरूका व्यवहार, तपाईँहरूका बोली, तपाईँहरूका शैली चाहिँ यात्रुहरूलाई अलिक पाच्य नहुने खालका होइन, अलिक दुर्व्यवहार भएका कुराहरू पनि आए भनेर भनिन्छ, त्यस्तो हुन्छ र?
त्यस्तो त हुँदैन, हामीले त एकदम शिष्टतापूर्वक एकदम डिसिप्लिन अनुशासनपूर्वक हामीले गरिरहेका छौँ। जुन कम्पनीको निर्देशन अनुसार हामी चलिरहेका छौँ। अरू बसभन्दा यो बस अलिक भिन्न खालको स्ट्यान्डर्ड खालको छ। यहाँ हाम्रो बसमा सिसी क्यामेरा पनि छ। हाम्रो गति व्यवहारहरू अफिसबाट पनि देख्न सकिन्छ। त्यस्तो हाम्रो नराम्रो भयो भने अफिसले कारवाही पनि गर्न सक्छ।
राष्ट्रिय राजनीतिका केन्द्रमा रहेका, चर्चामा रहेका व्यक्तिहरू यसरी सार्वजनिक सवारी साधन प्रयोग गर्दा त्यसको फरक के पर्छ?
एकदम हामीलाई खुसी लाग्छ यसरी उहाँहरू झड्किँदाखेरि एउटा भनौँ न सुनमा सुगन्ध जस्तै हुन्छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद हजुर।
दर्शकहरू, हामीले केही प्रतिनिधि आवाजलाई यहाँनिर उठायौँ, यहाँनिर जोड्यौँ। वास्तवमा सवारी साधन प्रयोगकर्ताहरू, सार्वजनिक सवारी साधन प्रयोगकर्ताहरू लाखौँ छन्, तर उनीहरूको कुनै पनि अधिकार अथवा उनीहरूले आफूले मूल्य तिरेर यात्रा गरे अनुसारको प्रतिफल पाएका हुँदैनन्। सवारी साधनमा असाध्यै दुर्व्यवहार हुने, उनीहरूले चाहेको ठाउँमा चाहेको समयमा जान नपुगिने यस्ता थुप्रै समस्याहरू झेलिरहेका छन् र त्यो समस्या प्रत्यक्ष रूपमा यतिखेर एकीकृत नेकपा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि महसुस गरिरहनु भएको छ। हामी फेरि कुराकानीलाई यो जोड्छौँ। अहिले हामी लगनखेल आइपुग्यौँ। अब लगनखेलबाट यहाँको यात्रा सम्भवतः निवासतिर के
म यहाँ ओर्लिन्छु, अब यो यहाँ मात्रै हो, त्यसपछि म अर्को माइक्रो चढ्नुपर्छ।
त्यसरी पार्टी कार्यालय, प्रचण्ड निवास, सिंहदरबार लगायत थुप्रै ठाउँमा गरिरहनुहुन्छ, हिँडडुल गरिरहनु पर्छ, गाह्रो भइरहेको छ।
हो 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 गऱ्यो।
हामी पनि ओर्लाउँ अब यसरी हामी
ल उता होला जाने होइन, अन्त त्यहाँ महिलाहरूलाई राख्छु नि, महिलाहरूलाई।
हेर्दै जानुहोस्, अब यहाँ 3 हो, यहाँ 5 भन्छ अहिले।
दर्शकहरू, हामी लगनखेलबाट माइक्रो चढ्यौँ। एकछिन कुरिसकेपछि यात्रुहरू खचाखच भरिएको माइक्रो अब यो हरिसिद्धितर्फ जानेछ। यसको अन्तिम गन्तव्यसम्म पुग्नुभन्दा अगाडि नै हामी हरिसिद्धिसम्म पुग्नेछौँ। हरिसिद्धिसम्मको यात्रा हामीले यहाँ तय गरेका छौँ। एकीकृत नेकपा माओवादी नेता नारायण काजी श्रेष्ठ प्रकाशसँग हामी लाजिमपाटबाट यो यात्रा सँगै गरेका हौँ र कुराकानी गर्दै सर्वसाधारणको यात्रा अनुभवलाई पनि हामी सेयर गरिरहेका छौँ। र सँगसँगै राष्ट्रिय राजनीतिको एउटा केन्द्रमा रहेको व्यक्ति यो यात्रा, यो जीवनशैलीबाट सहजता असहजताका विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ। र अघि धेरै प्रसङ्गमा हामी केन्द्रित भयौँ, फेरि यो संवादलाई हामी छोड्छौँ। अलिक गाह्रै छ माइक्रो यात्रा भन्न र एउटा चाहिँ देखाउन चाहिँ सहज भए पनि यो बाटो त निकै कठिन पर्छ।
कठिन त
यसरी गुन्द्रुक झन्डै झन्डै गुन्द्रुक खाएको छैन।
यो त तपाईँले सजिलोसँग बस्नु भएको छ अहिले। यो कहीँ यस्तो मात्रै हुन्छ, यो काखमा बसिराखेको हुन्छ। यो त्यहाँ चाहिँ तिनीहरू अलिक बढी बस्छन्, ए त्यस्तो कहाँ हुन्छ?
अब कुनै एउटा सिङ्गो अथवा कुनै एउटा व्यक्तिले भन्दा पनि यो सिङ्गो सिस्टम प्रणाली नै सुधार आवश्यक देखियो।
हो, पहिलो कुरो त त्यही हो, सिस्टम
अब उहाँ यो जो गाडीको सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मात्रै चाहेर पनि यो चेन्ज हुने होइन, चालक र सहचालकले कारणले मात्रै पनि यो सहज बन्ने स्थिति होइन दर्शकहरू, किनभने सिस्टम नै त्यसरी गाइडेड भएको छ। प्रतिस्पर्धाका नाममा अस्वस्थ प्रतिस्पर्धाहरू बढेका छन् या देखिएका छ, सवारी साधनको लापरवाहीमा भएका कारणले गर्दाखेरि दुर्घटना बढेका छन्। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको चाहिँ अघि पनि हामीले जोड्यौँ। अब यो निजी क्षेत्रको कार्टेलिङ सिन्डिकेटको कुरा जुन छ यसलाई व्यवस्थापन गर्न सरकारले नसक्ने स्थिति हो।
होइन, सक्नुपर्छ। तर अहिले म तपाईँलाई एउटा कुरा भन्नु, एउटा अत्यन्तै जिम्मेवार निकायका व्यक्तिलाई मैले यो सार्वजनिक यातायातलाई व्यवस्थित गर्न भनेर बोलाएको थिएँ। यसमा उहाँले के भन्नु भने के कुराकानी गर्ने, मलाई चाहिँ सोधियो माथिबाट सिन्डिकेट चलेको छ कि छैन भनेर, मैले औपचारिक रूपमा छैन भन्ने, किनभने निर्णय त्यही छ, तर सिन्डिकेटै सिन्डिकेट छ यहाँ भन्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यसलाई त हामीले नियन्त्रण गर्नै सकेका छैनौँ प्रभावकारी ढङ्गले। त्यसैले मैले लगातार दुईटा कुरामा जोड दिइरहेको छु। एउटा, सार्वजनिक यातायातको व्यवस्था नै भएन राज्यको तर्फबाट, त्यो हाम्रो दायित्व हो, नागरिकका प्रतिको हाम्रो कर्तव्य हो, हामीले त्यो व्यवस्था गर्नुपर्छ भन्ने नै भएन। यो त व्यवसायीहरूले कसैले होटल चलाएका छन्, कसैले चाहिँ केही चलाएको छन्, उद्योग धन्दा चलाएका छन्, त्यो मध्ये गाडी चलाइरहेका छन्। त्यसमा नागरिकहरूले बाध्यतावश चाहिँ आफ्नो यात्रा गर्नु परिरहेको छ। त्यसकारण तपाईँले धेरै चिन्ता खोज्न सक्नुहुन्न एउटा कुरो त। दोस्रो कुरा चाहिँ यसमा पनि अहिले भइरहेको नियम कानुन अन्तर्गत पनि, यातायातका साधनहरू अन्तर्गत पनि यसलाई नियमन गर्ने, व्यवस्थित गर्दा पनि धेरै सहज हुन्थ्यो, त्यो पनि गरिएको छैन। त्यस कारणले अहिले तत्काल चाहिँ नियमनबाट व्यवस्थित गर्ने प्रक्रियाबाट काम थाल्नु, तर मूलभूत रूपमा सार्वजनिक सवारीको व्यवस्थापन गर्नु सरकारको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो भनेर त्यो जिम्मेवारीलाई ग्रहण गर्दै त्यसको चाहिँ नयाँ नीति व्यवस्थापन गर्नु। जस्तो भनौँ न, अहिले रोड वाइडेन हुँदैछ, साना साना यो चाहिँ सवारी साधनहरू होइन, ठुल्ठुला बसहरू चलाउनुपर्छ। तपाईँले मैले अघि पनि भनेको थिएँ कि विदेशमा, विकसित देशहरूमा चाहिँ दैनिक जीवनमा आफ्नो कारै हुने मान्छेहरू पनि कारमा चढ्दैनन्, किनभने त्यो ढिलो हुन्छ होइन। सार्वजनिक सवारी साधनमा जान्छन् उनीहरू, सुविधा पनि छ, सहज पनि छ, समयमा पनि पुग्छ होइन। एकदम औपचारिक फङ्सन भयो भने उनीहरू आफ्नो कार लिएर जान्छ, कहीँ यसो घुम्न जानु छ भने त्यसो कार लिएर जान्छ, जहाँ चाहिँ सार्वजनिक सवारी साधनमा पनि त्यही हिँड्नुपर्छ होइन। तर हाम्रो यहाँ त त्यस्तो कुरै छैन।
जस्तो उत्पादक र उपभोक्ताहरू मारा परिरहेछन्, बिचौलिया र ठेकदारहरू मताइरहेछन्, यहाँ पनि लगभग त्यही नै होला स्थिति। अब उपभोक्ताहरूले तिरेको मूल्यको उपभोग्य चाहिँ सेवा र सुविधा नपाउने, वस्तु नपाउने, अनि उत्पादकले आफूले उत्पादन गरेको वस्तुको सेवा र मूल्य नपाउने अवस्था छ। बिचौलिया ठेकेदारहरूका कारणले निजी क्षेत्र साँच्चै नै वास्तवमा एउटा मोनोपोली सिस्टममा गइरहेको छ। सार्वजनिक सवारी साधन कसले चलाउनु? सरकारले चलाउनु कि निजीकरण क्षेत्रले चलाउनु?
त्यसमा दुइटै कुरा हुनुपर्छ, दुइटै कुरा हुनुपर्छ। अनि राज्यले आफ्नो दायित्वको रूपमा लिएर ठुलो ठुला बसहरू आफैले व्यवस्थापन गर्ने। भोलि त तपाईँको उसमा जानुपर्छ, तपाईँको यो मेट्रो रेलमा जानुपर्छ। मेट्रो रेल चाहिँ निजीलाई दिएर हुँदैन, होइन? त्यस कारणले त्यसमा राज्यले दायित्व लिएर त्यो पनि गर्नुपर्छ, तर निजी पनि गर्नैपर्छ। तर निजीलाई पनि व्यवस्थित गर्नु पर्यो कि है। जस्तो भनौँ न, यहाँ कतिपय सिटमा चाहिँ कसरी व्यवस्थित ढङ्गले राख्ने, सिट बाहेक हल्का ढङ्गले मात्रै कसरी राख्ने, स्टपमा मात्रै कसरी ओह्राल्ने, पिक एन्ड ड्रपको सिस्टम कसरी गर्ने, होइन? राखेका छन्, प्रयोग गरि नै राखेका छन्। खालि मैले चाहिँ यो प्रक्रियालाई, रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नको लागि एउटा आन्दोलन बनाएको हुँ र समाजमा सबै राजनीतिक कर्मीहरूलाई पनि यो विषयमा ध्यान आकर्षण गर्नका निम्ति र अधिकारीहरूलाई यो विषयमा ध्यान आकर्षण गर्न आन्दोलनको एउटा अभियान बनाएको हुँ। र यसलाई म विनम्रतापूर्वक त्यही रूपमा स्वीकार गरिदिन पनि अनुरोध गर्छु।
दर्शकहरू, आजको यो सार्वजनिक यात्रा संवाद एकीकृत नेकपा माओवादी नेता नारायण काजी श्रेष्ठ प्रकाशसँगै म पनि बिदा हुन्छु। नमस्ते।